आमाको चाहिँ पैसा गयो सुन झरिहाल्ने कि।
भयो कि सुन झरिहाल्ने कि
मेरो यो मुटुको रोगी आमा झन्डै फेन्ट भएर झन्डै मर्नुभएको थियो। बेलुका औषधिहरू सबै जलाइदिए, बेलुका औषधि खुवाउनु
पनि
केही बाँकी भएन।
केही थिएन, औषधिहरू केही पनि पाइएन।
औषधि के पनि बाँकी रह्यो, केही छैन। यसो
त्यो बुवाले सधैँ औषधि खुवाउने गरे भएर त्यो नामहरू
औषधि एउटा झिक्छु, एक जोड लुगा त झिक्न देऊ बाबु भन्दा
अनि भित्र पनि दिएन।
लछार पछार पारेर जला भनेर
जला जला यो बुढाले जला, यो बुढीले जला भने अब मेरो मिसेस चाहिँ अलिक सिम्पल गेटमा भएर मेरो श्रीमती भने केस नगरेर छोड्छु, न त महेश श्रीमती भनेपछि त के सोचिरहेका।
बुवाहरूलाई महेश बस्नेत के हो, कसरी कमाएको छ, छानबिन गर, बुझ, यदि गलत रहेछ भने आगो लगाइदेऊ, मै भन्छु आगो लगाऊ भनेर।
उ गरेर बुवालाई मैले धन्नै मारेको थिएँ, निकाले बल्ल बल्ल।
झन्डै मारेको थिएँ।
यहाँ हाम्रो केटाहरूले देखेको छैन निकाले, हाम्रो भाइ भतिजाले देखेको छैन निकाले।
अनि फेरि हाम्रो बोकेर निकालेका हामीले।
एक थरीले जलाउँ जलाउँ भन्ने, एक थरी नजलाउँ। अपराधी मध्येको पनि कम अपराधीले बचाए।
होइन
आमाको ओपन हार्ट सर्जरी गरेको
हो,
15-20 दिनमा, 15, 12, 15 दिनमा दसैँ आउँदैछ।
दसैँ आइसक्यो,
हाम्रो यस्तो हाल छ, एउटा केही छैन सुनको नाममा।
सब खराब भयो।
यति एउटा लाखो भएर यति बच्यो, यति हो सुनको नाममा के पनि
सुन्दैन, अब लुगा त छैन।
त्यत्रो ज्वरो कति कतिचोटि थियो आमा सुन जस्तो
लुगा
लुगा त लाउनु छैन।
तपाईँले?
त्यो जे यिनीहरूले प्रोपोगान्डा गरे सब वाहियात कुरा।